अब आज बलिङ हेरौँ न ब्रो यार, बलिङ हेरौँ न ब्रो यार। आज फर्स्ट रनको पार्टनरसिप 43 रनको पार्टनरसिप छ, सेकेन्ड रनको 91 रनको पार्टनरसिप छ। भाइ 9 विकेटको लस छ ब्रो, 9 विकेटको लस। नेपाल क्रिकेट टिमको 9 विकेटको लस ब्रो, फ्रिकिङ 9 विकेट। मतलब हाम्रो टिमको अस्तिको दिनमा 10 विकेटको लस थियो, आजको दिनमा 9 विकेटको लस छ। हाम्रो बलर के भइरहेको छ वानखेडेको पिचमा ब्रो? टस जिते पनि भएन, हारे पनि भएन, के हो ब्रो यार? वानखेडेको पिचमा हाम्रो बलर के भइरहेछ ब्रो? कति कति विकेट लिने हो ब्रो? कस्तो पर्फर्मेन्स गर्ने हो नेपालको बलरले? भाइ एउटादेखि दुईटा विकेट लिन्न, कहिले काहीँ त एउटा विकेट पनि लिन्न ब्रो। वर्ल्ड कपमा 11 वर्ष भयो वर्ल्ड कपको म्याच नजितेको ब्रो, 11 वर्ष भयो वर्ल्ड कपको म्याच नजितेको ब्रो। फ्रस्ट्रेसन हुन्छ कि हुँदैन भन त? डेल स्टेनले एउटा गेम हेरेर नेपालको कोच बन्छु भन्दै थियो यार, उता पुरा पुरा नेपालको कोच बन्छु भने डबल भइसक्यो उसको रेट, डबल भइसक्यो। पहिला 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 50K डलरमा गर्थ्यो भने अब 100K डलरभन्दा कममा आउँदैन त्यो डेल स्टेन। हैरानै पर्ने गेम छ यार।